तपाईँ दर्शक महानुभावहरू जसले तपाईँको हुन्छ नि यो फिल्म हेर्ने इच्छा बनाउनु भएको छ, हलमा गएर हेरिहाल्नुहोस्। यसबाट राम्रो सन्देश दिन खोजेको छ।
भर्खर इन्डियामा घटेको घटना थियो नि, जुन प्रकृति लम्साल बहिनीको, त्यो घटनालाई पनि कता कता समेटेको हो कि जस्तो पनि लाग्यो।
नयाँहरूलाई चाहिँ हामीले विशेष प्रायोरिटी दिनै पर्यो क्या। अब त्यो ठाउँहरूमा जस्तो पुरानोको त छँदैछ,
सिक्वलमा चाहिँ मलाई सबैभन्दा बेटर यो लाग्यो होइन।
हामी चाहिँ आज एकदम स्पेसल क्लास बङ्क हानेर फिल्म हेर्न आएको छ है।
यही कुराहरू जति अब हजुरहरूले सोधिराख्नु भएको छ, राम्रो लाग्यो, आफूलाई फिल भएको कुराहरू सबै अडियन्ससम्म पनि पुगाइदिनु होला सबैजनाले होइन। बवाल मजा आइरहेको छ नि। पछाडि बसिरहेको थिएँ, तिन चारवटा सिनले त इमोसनलै हान्यो मलाई। गाउँठाउँ आफ्नो पश्चिमलाई उताबाट आएको छु म होइन, एक्लै यहाँ यस्तो यस्तो सङ्घर्ष गरिरहेको छु म होइन। अनि त्यो ठुलो पर्दामा देख्दाखेरि चाहिँ ओहो साँच्चीकै नै म ह्याप्पी छु आज, बवाल ह्याप्पी छु। अहिले गएर मस्त सुत्ने हो म।
वास्तविक दुवैजनाको कुरा सुन्नुपर्छ अनि मात्रै हुन्छ एउटा निष्कर्षमा पुगिन्छ भन्दै तपाईँ दर्शक महानुभावहरू जसले तपाईँको हुन्छ नि यो फिल्म हेर्ने इच्छा बनाउनु भएको छ, हलमा गएर हेरिहाल्नुहोस्। यसबाट राम्रो सन्देश दिन खोजेको छ अहिलेको यङ जेनेरेसनलाई। र यो फिल्मले धेरैवटा हिरो हिरोइनी पहिला पनि प्रडक्सन गरिसकेको हुनाले फिल्ममा इन्भेस्टमेन्ट पनि राम्रो छ, पिक्चर्स पनि राम्रो छ, यङ चाहिँ कलाकारहरू आउनु भएको छ, उहाँहरूको लागि पनि आइदिनुपर्छ भन्न चाहन्छु। Thank you.
Film एकदमै राम्रो छ, यङ जेनेरेसनले हेर्नै पर्छ। अनि भर्खर इन्डियामा घटेको घटना थियो नि, जुन प्रकृति लम्साल बहिनीको, त्यो घटनालाई पनि कता कता समेटेको हो कि जस्तो पनि लाग्यो। होस्टल 3 फिल्म हेर्न सबैजनालाई म रिक्वेस्ट गर्छु, एकदमै राम्रो छ, हेरिदिनु होला है त। हो, कुलुबाई नयाँ हुनुहुन्छ। जस्तो हाम्रो चाहिँ के छ भने सोसाइटीले टिकटक भनेको ब्याड चिजहरू मात्रै पाउँछौँ, त्यहाँबाट आएको जुन मेकर्सहरू हुनुहुन्छ, एक्टर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ डोमिनेट गर्ने क्या, पहिल्यैदेखि जमिरहेको कलाकारहरूले चाहिँ टिकटकबाट आएको यसको त यसलाई त के भ्यालु दिने भन्ने त्यो एउटा नेगेटिभिटी छ नि, त्यो चाहिँ हटाइदिनु होला। कुलबाईको एकदमै राम्रो छ एक्टिङ, अरू नयाँ कलाकारहरू पनि हुनुहुन्छ, एकदमै राम्रो छ। होस्टल 3 हेर्न चाहिँ म फेरि पनि सबैजनालाई रिक्वेस्ट गर्छु।
मेन भनेको तपाईँको यो क्लाइमेक्स छ नि होइन, क्लाइमेक्स चाहिँ बबाल त छुटाउनै हुँदैन के, एकदम दामी लाग्यो मलाई। यो चाहिँ हेर्नै पर्छ। मेन भनेको स्टुडेन्टले चाहिँ नछुटाउनु पर्ने फिल्म रहेछ यो भनेको चाहिँ, एकदम बबाल।
नयाँ कलाकारहरूले अभिनय अभिनय चाहिँ एकदम मन पर्यो।
नयाँ मेन भनेको मलाई त पदम दाईकै हो होइन, पदम दाईलाई सबै आर्टिस्टको राम्रो छ, तर मेन छुटाउनै नहुने भने चाहिँ पदम दाईलाई के, एकदम बबाल। पदम दाईलाई त अब इमोसनल सिनमा पनि हँसाइदिने के। कुल भएको त अब मान्छे जस्तै कुलै होइन, एकदम बबाल छ एकदम। यो भनेको चाहिँ मेन भनेको चाहिँ स्टुडेन्टले चाहिँ छुटाउनै नहुने फिल्म रहेछ के। हजुर, हस्, thank you.
एकदम राम्रो छ। होस्टेल नबस्नेहरूले त हेर्नै पर्यो, बस्नेहरूलाई त महसुस भइहाल्छ होस्टेल बसे जत्तिकै होइन। अब योभन्दा के भन्ने, स्टुडेन्ट लाइफमा नछुटाउनु पर्ने पार्टहरू यहाँ धेरै छन्। अब जस्तो स्टुडेन्टहरूले त यो फिल्म हेरेन भने स्टुडेन्ट भएको महसुस गर्न नि पाउँदैन क्या, जति पढ्यो भने होइन। त्यो कुराहरूलाई चाहिँ एकदमै जानु पर्यो एकदम होइन। यो जस्तो अहिले आउनुपर्ने इन्डस्ट्रीमा हामीलाई चाहिँ के लाग्छ भने नयाँहरू उजागर हुनु पऱ्यो, हामी पनि अब केही गर्ने केही हुनेहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, एकदम अगाडि जानुपर्छ भन्दै गर्दा नयाँहरूलाई चाहिँ हामीले विशेष प्रायोरिटी दिनै पर्यो क्या। अब त्यो ठाउँहरूमा जस्तो पुरानोको त छँदैछ, सरसल्लाह सुझाव उहाँहरूकै इन्स्ट्रक्सनमा बसेर हामीले नयाँहरूलाई चाहिँ गर्नुपर्छ। सबैको राम्रो छ, अब यसको उसको भनेर सबजनाको राम्रो छ। यहाँ सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो भूमिका निर्वाह गरेर नै यो फिल्म यतिको राम्रो बनायो हो क्या। एकदम सबैले रेटिङ गर्नलाई त अब हामीले तपाईँ कतिबाट रेटिङ गर्न थाल्नुहुन्छ भन्नु होला होइन। अब 100मा गर्नु भने 99 दिने, 10मा गर्नु भने 9 दिने।
हजुर। ए फिल्म एकदम राम्रो छ। यसमा अब मेन त ह्युमेनिटीको कुरा होइन, अब कलेज पढ्दाखेरि रियालिटी जस्तै एकदम देखिन्छ यो होइन। सबै साथी एकै खाले पढ्ने हुँदैन, त्यहाँ एउटा हेल्प गर्ने पनि कुरा देखियो, ह्युमेनिटीको कुरा पनि देखिन्छ। अर्को भिलेनको चाहिँ रोल मलाई एकदमै मन पऱ्यो, जुन होस्टेलमा एकदम हुन्छ नि त्यस्तो हुँदो रहेछ क्या फेरि होइन, त्यो चाहिँ एकदम मन पऱ्यो। मुभी चाहिँ एकदम राम्रो छ है। सबै साथीहरूलाई नेप्लिज पिपल जति पनि छौँ त्यो सबै ल्याएर चाहिँ यो मुभी हेरेर एउटा यङ्स्टरले गरेको चाहिँ यसलाई अलिक सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
चाहिँ 10मा मेबी 8, तर एक्टिङ वाइज चाहिँ प्रायः सबै नै नेचुरल लाग्यो। होस्टेल बसेको मान्छे त होइन, तर होस्टेल साँच्चै यस्तै हुन्छ होला जस्तो फिल चाहिँ भयो। सिक्वलमा चाहिँ मलाई सबैभन्दा बेटर यो लाग्यो होइन। अनि त्यसपछि मलाई निसाको क्यारेक्टर सबैभन्दा राम्रो लागेको। म क्यारेक्टर ड्रिभन मुभिज एकदम मन पराउने मान्छे हो, तर उहाँको चाहिँ लिटरली एकदमै नेचुरल, जहाँ जे हुनुपर्थ्यो त्यही जस्तो फिल चाहिँ भयो। Not really, म त्यस्तो साह्रो रेगुलर कलेज जाने मान्छे होइन, त्यहाँमाथि म होस्टेल बसेको मान्छे चाहिँ होइन, तर होस्टेलको ओभरअल तिनटै सिक्वलको कुरा गर्नुपर्दा चाहिँ यो सुपर। Thank you.
एकदम बबाल, एकदम बबाल।
Class
हामी चाहिँ आज एकदम स्पेसल क्लास बङ्क हानेर फिल्म हेर्न आएको छ है।
हामी क्लास बङ्क गरेर फिल्म हेर्न आएको।
एकदम
10 जना हामी। एकदम ट्रु फ्रेन्डसिप।
डिआईलाई पनि समातेर फिल्म हेराइदिन्छु।
फुलमै मात्र होइन, फिल्मै खतरा छ।
ओके ल, तपाईँहरूलाई सर्वप्रथम त एकदम बधाई छ, फिल्म एकदम गजब बनेको छ होइन, र पहिलो फिल्ममै यति गजबको काम, एकदमै बधाई छ।
Thank you so much, धन्यवाद छ हजुरहरू आइदिनु भयो। कस्तो लाग्यो हजुरहरूलाई?
एकदमै हामीलाई त एकदमै मन पर्यो।
त्यही अब यही कुराहरू जति अब हजुरहरूले सोधिराख्नु भएको छ, राम्रो लाग्यो, आफूलाई फिल भएको कुराहरू सबै अडियन्स थ्रु अडियन्ससम्म पनि पुगाइदिनु होला सबैजनाले होइन। त्यही त हो नि, अब हजुरहरूलाई राम्रो लाग्नु पऱ्यो, मेन कुरा त अडियन्सलाई राम्रो लाग्नु पऱ्यो।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
एकदमै माया गरिदिनु भएको छ। हलको रेस्पोन्स देखेर हामी एकदमै खुसी छौँ, एकदमै मजा आइरहेको छ। अनि काम गर्दाखेरि हामीले जे सोचेको थियौँ त्योभन्दा नि अझै रियाक्सन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ।
ओके, अब के होला, आजबाट फिल्म अब सुरु भयो होइन, प्रतिक्रिया फर्स्ट सोमा एकदमै बवाल आएको छ, अब कतिको अझै उ भइरहेको छ कि अब एक्साइटमेन्ट झन्?
एक्साइटमेन्टै छ, तर हजुरहरूलाई पनि राम्रो लाग्यो भनेपछि अडियन्सलाई पक्कै मनपर्छ होला। सबैलाई आइदिनु होला, एकचोटि हलमा भिजिट गर्नुहोस्। हामीले सानो प्रयास गरेको छौँ, त्यो हेरिदिनु होला। अब उहाँहरूले त राम्रै बनेको छ भन्नुहुन्छ है, त्यसैले आउनुहोस् एकचोटि, हजुरहरू आएर हेर्नु होला सबैलाई। त्यही हो,
ओके, आफैले आफैलाई पर्दामा हेर्दा, ठुलो पर्दामा हेर्दा चाहिँ कस्तो अनुभव?
बवाल मजा आइरहेको छ नि। पछाडि बसिरहेको थिएँ, तिन चारवटा सिनले त इमोसनलै हान्यो मलाई। म पछाडि दाईहरूसँग बसिरहेको थिएँ, फर्स्ट हाफ चाहिँ अगाडि बसेँ, पछि चाहिँ पछाडि बसेर हेर्दै थिएँ, तिन चारवटा सिनले चाहिँ बवालै हान्यो। धुन्दो र मेरो दोस्ती चाहिँ बवाल देखाएको छ है, त्यही त। अनि त्यही कुराहरूले भनौँ न, अब अगाडितिर आफूलाई देख्दाखेरि यत्रोजना मान्छेहरूले अब ताली पड्काइराख्नु भएको थियो, हाँसिराख्नु भएको थियो होइन। अनि चेयरअप गरेको सुन्दाखेरि पनि क्या रमाइलो लाग्ने कि, अलि अब हुँदैन प्राउड फिल भएको छ। अब हुँदैन, गाउँठाउँ आफ्नो पश्चिमलाई उताबाट आएको छु म होइन, एक्लै यहाँ यस्तो यस्तो सङ्घर्ष गरिरहेको छु म होइन। अनि त्यो ठुलो पर्दामा देख्दाखेरि चाहिँ ओहो साँच्चीकै नै म ह्याप्पी छु आज, बवाल ह्याप्पी छु। अहिले गएर मस्त सुत्ने हो म, मस्त सुत्ने।
कति दिन भयो नसुतेको?
म भइसक्यो धेरै नसुतेको, आज पनि 1 घन्टा 1.5 घन्टा सुतेर आएको म। सुतेको, मुख पनि धोएको छैन।
ओके तपाईँ,
हजुर
ओके के छ तपाईँको चाहिँ अब आफैलाई हेर्दा होइन, तपाईँ त अब त्यो आफ्नो बुबासँग हुन त म खोलाउनु त धेरै नमिल्ला होइन, कस्तो पाउनुभयो
यो बुवाको पार्ट चाहिँ अलिकति हिडन नै छ क्यामेरामा। अब अडियन्सले चाहिँ अब कसरी लिइदिनुहुन्छ पछिको पार्ट, हजुरले के भन्नुभयो?
पहिलोचोटि आफूलाई पर्दामा हेर्दा होइन, र अब बुबा पनि हुनुहुन्छ, अब हुन त आज यो कुरा त आइहाल्छ, नाम नभनौँ अहिले तैपनि।
तर एकदमै एक्साइटेड भयो जसले बुवाको रोल खेल्नु भएको छ उहाँको लागि चाहिँ त्यो फिल्म हेर्नै आउनुपर्छ, हजुर को हुनुहुँदो रहेछ भनेर पत्ता लगाउन चाहिँ एकदमै रमाइलो लाग्यो। अडियन्सले जसरी रेस्पोन्स गरिदिनु भयो। अहिले उहाँ यहाँ हुनुहुन्न, उहाँ अहिले भ्याली बाहिर हुनुहुन्छ, तर एकदमै खुसी लागेको छ।
ओके, धेरैले चाहिँ कस्तो फिडब्याक दिनुभयो भन्दा होस्टेलको अहिलेसम्मकै सबभन्दा बेस्ट चाहिँ होस्टेल 3 भन्ने कुरा आयो क्या।
साँच्चीकै सबैले भनिराख्नु भएको थियो।
साँच्चै होइन यहाँ दर्शकहरू।
होस्टेल 1 र 2 पनि बबालै हो, राम्रो होइन। त्यो त्यति बेला त्यस्तो फिल्म बनाउनु बबालै हो। अब त्यही टाइम अनुसार चेन्जेस ल्याएर हामीले अलिकति केही प्लस पोइन्ट भयो कि भन्ने पनि हामीलाई चाहिँ होइन। तर होस्टेल 1 2 पनि बबाल लाग्छ मलाई। तर 3लाई त्यस्तो भन्दै राख्नुभएको छ अडियन्सले, सबै अडियन्सलाई एकदम धेरै धेरै माया छ, सबैलाई त्यस्तो फिल भयो भनेपछि केही न केही त छ होला त्यसमा पनि।
ओके, होस्टेलबाट अनमोल केसी आउनुभएको होइन, र होस्टेल 3मा अब त्यहाँ भन्दा त भइहाल्छ, तपाईँलाई लास्टमा त्यहाँ अनमोल केसी पनि भनिएको छ जुन एउटा हाम्रो पदमजीले, कस्तो फिल भइरहेको छ?
अनमोल दाईको नाम लिँदाखेरि राम्रो कम्प्लिमेन्ट तरिकाले लिन्छु म चाहिँ होइन, किनकि होस्टेललाई पुरै क्यारी गरेर आउनुभएको थियो होइन। होस्टेल 1लाई चाहिँ होइन अनमोल केसी दाई नै भनेर अब भइरहेको थियो हामीलाई त्यति बेलामा। अनि अहिले मलाई त्यस्तो कम्प्लिमेन्ट मैले पाउँदाखेरि चाहिँ साँच्चीकै नै ब्लेस्ड फिल गर्छु है। अब दाईको मुखमा दुध भात भन्छ कि खिर भात भन्छ कि के के भन्छ नि, त्यो चाहिँ जाओस् मेरो दाईको मुखमा, दाईको बोली लागोस्, हजुरको पनि बोली लागोस्, सबैजनाको बोली लागोस्। राम्रो ठाउँमा अब म पुगेपछि हजुरहरूलाई पनि म थ्याङ्कफुल हुन्छु त्यसको।
ओके, हाम्रो निशाजी पनि आइसक्नुभयो होइन, तपाईँलाई त एकदमै बधाई छ। अब हुन त सबैको काम एकदमै बवाल छ, मलाई अझ सबैभन्दा मन परेको चाहिँ हजुर।
Thank you so much. कस्तो लाग्यो हजुर सबैजनालाई? इन्जोय गर्नुभयो सबैजनाले?
कस्तो फिडब्याक पाइरहनु भएको छ?
सबैजनाले राम्रो भनिराख्नु भएको छ, अलि राम्रो क्यारेक्टर फर्स्ट मुभीमा राम्रो गरेछौ भनेर भन्नुभयो, अनि क्यारेक्टर मुभी पनि होल्ड गर्नेछ, एक ठाउँमा पनि बोरिङ भएन भनेर भन्नुभयो। हामीलाई त त्यही सबभन्दा ठुलो कम्प्लिमेन्ट हो।
तपाईँले अब फिल्ममा यस्तो डिप माया गर्नुहुन्छ होइन, हाम्रो कुल बुवाईलाई अब होइन, म त अझ सत्यलाई अलिकति रिकल गरौँ न।
हजुर हजुर,
अब आज यस्तो माया पाउँदा चाहिँ अब यो चाहिँ कस्तो,
माया त मायै हो, मायालाई त के एक्सप्लेन गर्नु। अब अडियन्सहरूले पनि मैले उसलाई माया गरे जसरी नै माया गरिराख्नु भएको छ, एकदम खुसी छु म चाहिँ एकदमै।
सत्यलाई माया गर्दा एकदमै बढी मजा आयो कि अडियन्सको माया पाउँदा बढी?
अडियन्सको माया पाउँदा बढी मजा आइरहेछ, तर उसलाई माया गर्दा पनि मजा आयो।
सबजना उस्तै हो होइन, दुवै अडियन्स पनि उस्तै हो, अब सत्यको माया पनि उस्तै हो जस्तो लाग्छ होइन। सत्यको माया भएर त अब त्यस्तो कुराहरू भयो होला त, त्यस्तै हो। अनि फागुन 23 आजदेखि सुरु भइसकेको छ होस्टेल 3। सबैजना जति पनि जानुहुन्छ उहाँहरूले पनि हेरिसक्नुभयो, हाम्रो दाईहरूले पनि राम्रो तरिकाले पोस्ट गरिदिनुहुन्छ होला, राम्रै लाग्यो होला है, जेन्युनली तरिकाले भन्नु है, नराम्रो छ भने नराम्रो भन्दा हुन्छ होइन, जेन्युनली तरिकाले भन्नु, यो मन परेन भाइ यो होइन, तर राम्रो लागेको छ भने राम्रो तरिकाले स्प्रेड गरिदिनु होला।
जेन्युन भन्नु, जे हो त्यही भन्नु।
अझै गाउँ गाउँठाउँमा अझै कुना कुना काप्चामा पुगोस् हाम्रो अडियन्स है, अनि वहाँबाट कलेक्ट भएर चाहिँ हाम्रो हल हलमा जानु, हल हलमा गएको देख्न पाऊँ सबैलाई। एकदम धेरै धेरै माया छ, चाँडै बुकिङ गर्नुहोस्, मिस नगर्नुहोस् होस्टेल 3लाई। उहाँहरूले भनिसक्नु भएको छ होस्टेल 3 एकदम उत्कृष्ट बनेको छ भनेर, त्यो कुरा चाहिँ मिस नगर्नु होला। सबैजना आउनु होला, सबैजना आइदिया आइदिया सबजना बसिरहेछु म हेरबाट।
ओके, अब आज तपाईँहरू के छ, कहाँ कहाँ जाँदै हुनुहुन्छ? अब आज जताततै राम्रो छ बुकिङ पनि होइन, के छ आज हल भिजिट, अब कतिको एक्साइटमेन्ट छ?
हल भिजिट चाहिँ गइन्छ होला, अहिलेसम्म प्लान चाहिँ छैन, अहिले के पनि त्यस्तो प्लान चाहिँ सुनाउनु भएको छैन। म चाहिँ सुतेको पनि छैन, अब म त सुत्छु होला एकछिन त, एकछिन खाना खाएर सुत्छु होला।
रातभरि सुतेको छैन, रातभरि निन्द्रा लागेको छैन, 2-3 घन्टा मात्रै सुतेर आएको हामी। रातभरि सोचा सोचै छौँ कसरी लिइदिनुहुन्छ कस्तो हुन्छ भनेर, बल्ल ढुक्कको सास फेर्न पायौँ। अब चाहिँ सुत्छौँ होला आनन्दले।
तपाईँहरूले हेर्नुभएको थियो कि आजै फर्स्ट टाइम हेर्नुभएको?
पुरै फिल्म त आजै फर्स्ट टाइम हेरेको, हजुरहरूसँगै बसेर हेरेको हामीले,
आज फर्स्ट टाइम हेरेको, फर्स्ट टाइमै हेरेको, ऊ पनि भएको थिएन, अलि रसमा थियौँ, हतारमा थियौँ, अनि के के गर्नु पर्दो रहेछ, इन्कोडिङ सिन्कोडिङ के के हुँदो रहेछ, उहाँ पनि गयो मुभी, त्यसैले हेर्नै पाएको थिएनौँ। यो हजुर र हामीले सँगै हेरेको होइन, सँगै नै हेरेको।
फर्स्ट टाइम नै हेरेको हामीले एन्टायर मुभी चाहिँ हजुरहरूसँगै बसेर हेऱ्यौँ।
के पो क्वेसन भन्नु? होस्टेल र जेलमा बस्दाखेरि जेलमा चाहिँ
धेरै नखोलौँ।
होस्टेल र जेलमा बस्दाखेरि चाहिँ जेलमा चाहिँ मलाई गर्लफ्रेन्डहरूको याद आउँथ्यो टन्न।
गर्लफ्रेन्डहरू
त्यो कुराहरू मुभीमै थाहा हुन्छ अब के के याद आएको थियो मलाई, के भएको थियो, होस्टेलमा मजा आएको थियो कि जेलमा मजा आएको थियो, त्यो कुराहरू मुभीमै आउनु होला सबैजना। जेल पनि पसेको छ भने खोलिदिइसक्नु भयो फेरि है।